नमस्कार, मेरो नाम हरिवंश आचार्य।
नमस्कार, मेरो नाम मदन मिश्र।
यो एन्थ्रोपोज भन्ने संस्थाले सोसल कजको लागि जुन आँखामा लगाउने सनग्लासलाई बेचेर त्यसबाट प्राप्त भएको रकमले नेपालमा क्याटरेक्ट सर्जरीको लागि सहयोग गर्न थालेको छ भन्दाखेरि खुसी लागेको छ। वास्तवमा नेपालमा अन्धोपन निवारण एउटा ठुलो समस्या पनि छ र जाने भनेदेखि एउटा समाधानको बाटो पनि प्रशस्तै छ। जस्तो तिलगङ्गा आँखा अस्पताल, तिलगङ्गा आँखा केन्द्र भनिन्छ, त्यो तिलगङ्गा आँखा केन्द्रले चाहिँ र अरू नेपालका अरू संस्थाहरूले पनि नेपालमा विशेष गरिकन चाहिँ क्याटरेक्ट सर्जरीको लागि एकदमै ठुलो सराहनीय काम गरेको छ र धेरै नेपालीहरूले सानो कारणले आँखा नदेखेको हुनाले सानो अपरेसन गरेर धेरै नेपालीले आँखा देख्न पाएका छन् र क्याटरेक्ट सर्जरीको माध्यमबाट। र तिलगङ्गा आँखा केन्द्रले नेपालमा मात्र होइन, संसारभरि नै यसले आफ्नो सेवा विस्तार गरेको छ। नेपालमा पनि हजारौँ हजार मान्छेले चाहिँ यो क्याटरेक्ट सर्जरी गरेर आँखा देख्न पाएका छन् र विदेशमा पनि यसले बेला बेलामा क्याम्प गरेर नेपालले यस्तो काम र यस्तो सेन्सिटिभ काम पनि गर्न सक्छ भनेर चाहिँ उदाहरण पनि प्रस्तुत गर्न सकेको छ। जस्तो नेपालमा आँखाभित्र, मोतीबिन्दुको आँखाभित्र अपरेसन गरेर राखिने इन्ट्राअकुलर लेन्स भनिन्छ, त्यो लेन्सको पनि नेपालमै प्रडक्सन हुन्छ र विदेशबाट आयात गर्नु पऱ्यो भनेदेखि एउटा लेन्सको $60 भन्दा पनि बढी पर्दछ र नेपालमा $2 $3मा त्यो लेन्स उत्पादन हुन्छ र नेपालीहरूको आँखामा क्याटरेक्ट सर्जरी गरिसकेपछि राखिन्छ। र नेपालमा मात्रै होइन, जस्तो अमेरिका जस्तो विकसित मुलुकमा, अस्ट्रेलिया जस्तो देशमा पनि यी लेन्सहरूको निर्यात हुन्छ, चाहे चिनमा निर्यात हुन्छ, अरू देशहरूमा पनि निर्यात हुन्छ। र नेपालको आँखाभित्र राख्ने यस्तो संवेदनशील लेन्सलाई संसारले पत्याएका छन् भनेपछि नेपालको यसले ठुलो प्रतिष्ठा बढाएको छ। त्यसमा पनि विशेष गरेर डाक्टर सन्दुक रोहितको नेतृत्वमा तिलगङ्गा आँखा केन्द्रले चाहिँ यो प्रगति गर्न सकेको हो र हामी पनि त्यो संस्थासँग आबद्ध भएको हुनाले हामीलाई गर्व लाग्नु स्वाभाविकै हो। हामी एकदम गर्वित छौँ र डाक्टर सन्दुक रोहितले आफ्नो नोमिनेसनमा हामी दुईजनालाई पनि पारिदिनु भएको हुनाले डाक्टर रोहितलाई धेरै धेरै आभार व्यक्त गर्छौँ र डाक्टर रोहितलाई हामीले मात्रै आभार धन्यवाद होइन, संसारले नै धन्यवाद दिएका छन् र संसारले पत्याएका छन्। उहाँको कामले गर्दाखेरि नेपाल सम्मानित हुन पाएको छ। त्यो कारणले गर्दाखेरि उहाँलाई र तिलगङ्गा आँखा केन्द्रलाई विशेष गरेर हामी आभार व्यक्त गर्छौँ। र दाइको
सबै कुरा अब के हो, दृष्टिविहीन भएर बस्नु कति गाह्रो छ भन्ने कुरा हामीले कल्पना गऱ्यौँ भन्दा पनि त्यति गाह्रो, त्यो अझ गाह्रो हुन्छ। अब मोतीबिन्दुको कारणले मान्छेले धेरै दुःख पाइरहेको हामीले देखेका छौँ। कयौँ मान्छेहरू दृष्टि गुमाएर बसेका छन्। अपरेसन गरेर देख्न फेरि पुनः दृष्टि पाउन सकिन्छ। हामीले धेरै ठाउँमा तिलगङ्गाको क्याम्पहरूमा पनि हेर्ने गएका थियौँ। त्यहाँको वातावरण, त्यहाँको अवस्था, आँखा नदेखेको अवस्था देखिसकेपछिको खुसी पनि देखेका छौँ हामीले। र यसै सिलसिलामा एन्थ्रोपोजले जुन किसिमको आफ्नो प्रडक्ट 10वटा सनग्लास बेचेपछि एकजनालाई क्याट्र्याक्ट अपरेसन गर्नुको लागि पैसा दिने जुन व्यवस्था गरेको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु हामी पनि। र डाक्टर रोहितले हामीलाई त्यसको लागि नोमिनेसन गर्नुभएको उहाँलाई पनि विशेष धन्यवाद छ। डाक्टर रोहितसँग तिलगङ्गामा भेटघाट हुने, आबद्ध हुने मौका पाएको धेरै धन्यवाद दिन चाहन्छु खुसी लाग्छ हामीलाई। अब हात्ती लेखेर दियौँ हामी। त्योभन्दा अगाडि तिनजनालाई नोमिनेट गरौँ, कसलाई गरौँ?
अब हामीले तिनजनालाई नोमिनेट गर्नुपर्दाखेरि नेपालमा अहिले खेलकुदको विकास विशेष गरिकन फुटबल क्रिकेटले एकदमै राम्रो नेपालको प्रतिष्ठा बढाउने काम गरेको छ। त्यसैले हामी सम्मान स्वरूप चाहिँ नवयुग श्रेष्ठलाई हामी एउटा नोमिनेट गरौँ र अर्को क्रिकेटले हामीलाई यति धेरै हौसला दिएको छ, नेपालको इज्जत बढाएको छ।
अब यो
त्यो कारणले गर्दाखेरि हामीले पारस खड्काज्यूलाई हामीले नोमिनेट गरौँ। र अर्को नेपालमा चलचित्रको क्षेत्रमा विशेष गरिकन चलचित्रको निर्देशनमा एकजना महिला यति धेरै प्रगति गर्नुभएको छ र उहाँले बनाउनु भएको चलचित्रले चाहिँ धेरै ठुलो व्यापार गर्न सकेको छ र धेरै नेपालको चलचित्रको इन्डस्ट्रीको इज्जत बढाउने काम गरेको छ। त्यो कारणले गर्दाखेरि दिपाश्री निरौलालाई हामी नोमिनेट गर्छौँ तिनजना हाम्रो तर्फबाट। र अब हामी कल्पना गरौँ, एकछिन हामीले आँखा देखेनौँ भने हामीले के के गर्न सक्छौँ अथवा के के गर्न सक्दो रहेछौँ भनेर। त्यसै कारणले आँखा नदेख्नेहरूलाई दृष्टि दिने काममा सबैले सहयोग गरौँ र हामी एकछिन आँखा बन्द गरेर हात्तीको चित्र बनाउने कोसिस गर्छौँ र कतिको मिल्छ कतिको मिल्दैन र कलम अहिले हामी छामेर समात्यौँ र अब हात्ती बनाउँछौँ। हात्ती मेरो कल्पनामा छ तर कतिको लेख्न सक्दो रहेछ
कलमै
सक्यो दाइ? हात्ती बनाउन सक्यो?
तर भुइँमा कता
हात्ती बनाउँदाखेरि भैँसी जस्तो बन्यो कि अथवा आलु जस्तो बन्यो कि के बन्यो, हामी एकचोटि हेरौँ है त। यस्तो यस्तो हात्ती बनेछ। मैले हात्ती बनाएको तराजु जस्तो भएछ।
मैले हात्ती भने यस्तो भएछ।
है,
आँखा
दाइको धेरै मिल्यो, दाइको त धेरै मिल्यो। मैले बनाएको हात्ती दाइलाई, दाइले बनाएको हात्ती मलाई।
हात्ती के?
तराजु। त्यसैले अब हामीले आँखा नदेखिकन बनाउँदाखेरि कस्तो हात्ती बन्यो त? अब मैले त यतिको बनाएँ, मदन दाइले चाहिँ यति राम्रो बनाउनु भयो। त्यसको मतलब आँखा नदेख्ने मान्छेको पनि एउटा मनको आँखा देखिरहेको हुन्छ र एउटा कतै सानो केही अचुक छ भनेदेखि अर्को मनमा एउटा कतैतिर अर्को शक्ति हुन्छ। त्यस कारणले आँखा नदेखे पनि कति मान्छेहरू यस्तै योभन्दा राम्रो बनाउन सक्ने पनि हुनुहुन्छ होला। तर हामीले एउटा अभियान चलाउँ र आफूले गर्न सक्ने काम, दृष्टिविहीनहरूलाई दृष्टि दिने काम, साधारण सर्जरी गरेर ठिक हुने आँखालाई अभियानकै रूपमा चलाएर सबै दृष्टिविहीनहरूले आँखा देख्न सकुन्, हामी यही कामना गरौँ।